यो धारामा यो अघि ड्रिल लगाएर हानेर हिल्टी लगाएर फुटाएको। यहाँ फेरि यो यसो धुलो मुलो ज्यान पखाल्नलाई, कुटो कोदालोहरू पखाल्नलाई चाहिँ ठाउँ हो यो धारा, अरू केही होइन खास। यहाँ पनि ढलान हान्न बाँकी छ। यहाँ बेसन बस्छ। यो बेसन राखिसकेपछि फेरि यसलाई पनि अघि जस्तो ढलान गर्नुपर्छ। अघि मैले हिल्टी हानेर चाहिँ फुटाएको यो कट पिस हानेको छ यहाँ। यसलाई पनि यो पाइप तल सेभ गर्नको लागि चाहिँ यसो गरेको। यो हल कोठाको जिप्सन लगाइसकेको अवस्था छ। यो चाहिँ किचन रुमको कोठा हो, यो हाम्रो किचन रुम। अब यसको पनि जिप्सन लगाइसकेको छ। अब यो छठ पर्व पछाडि चाहिँ यहाँ यो टाइल मार्बलको डेकोरेसनको काम हुन्छ। यो टोयलेट बाथरुम, यो कमन टोयलेट बाथरुम हो। यो टाइल लगाइसकेको अवस्था। यो अर्को टोयलेट बाथरुम हो। यहाँ चाहिँ प्लेन सिट बस्छ। यसको पनि टाइलहरू लगाइसकेको अवस्था छ। यो पनि टोयलेट बाथरुमै हो। यो भर्याङको ग्रेनाइटहरू लगाउन बाँकी नै छ। यो पनि कमन टोयलेट बाथरुम यहाँ भाइले यहाँ टाइल लगाउँदै गरेको अवस्था छ। ऊ त्यही खोपाले गर्दाखेरि अस्ति म लडेको हिल्टी मेसिन सहितै ड्याङऱ्याङ उनीहरूको जुले लगेर लडेको नि भाइ यार, म यार दिमाग खराब। ए भाइले बनाउँदै गरेको अवस्था छ। करिब करिब भोलि फिनिस गर्ने इस्टिमेट छ यहाँ भाइको। यो चाहिँ टोयलेट र बाथरुम हो। यता नि गर्न बाँकी नै छ। केटाले टाइल काट्दैछ। यो भर्याङको लागि ग्रेनाइट अनि यो चाहिँ कर्नेक्सहरू लगाइसकेको छ, सकाट लगाइसकेको छ। यो चाहिँ यहाँको जिप्सनको लागि हो। यो च्यानलहरू ल्याइसकेको अवस्था छ। यो चाहिँ ग्रेनाइट भर्याङको लागि। यहाँ बोर्डहरू आइसकेको छ। यहाँ यो बोर्ड, जिप्सन बोर्ड जिप्कोको। यहाँ एक दुई दिनमा यहाँ पनि मिस्त्रीहरू भिड्छ। यहाँ पनि यो चाहिँ युरिनर बस्छ यहाँ। यहाँ चाहिँ यो सादा टोयलेट हो यो। यसको पनि टाइलहरू लगाइसकेको अवस्था छ। यो चाहिँ हाम्रो कान्छा भाइले लगाएको अवस्था। यहाँ चाहिँ बेसन बस्छ। यहाँ वासिङ मेसिनको पोइन्ट हो यो। यहाँ वासिङ मेसिन बस्छ। काम धेरै बाँकी छ अझ। मैले भर्खरै पानी हालेर गाह्रोहरूमा टालटुल गरेको ठाउँमा पानीहरू हालेको भर्खरै। घरमा बसेको बेलामा काम खतरा पाराले गर्नुपर्छ। पानी सानी हालेर कामसाम गरेर हिल्टी मेसिन चलाएर ड्रिलिङ गरेर भ्याएको अवस्था छ। यो कर्नेक्सहरू भर्याङको लागि, टोयलेट बाथरुमहरूको लागि। यहाँ पनि बेसन बस्छ। यहाँ बेसन बस्छ।
यहाँ वासिङ मेसिन बस्छ। यहाँ भर्याङको मुनि चाहिँ पुरा र्याक भएर सुजहरू राख्ने र्याकहरू बन्छ यहाँ। यहाँ पनि हात धुने बेसनहरू बस्छ। अनि यहाँ चाहिँ खेतमा काम गरेर आएको बेलामा कुटो कोदालो पखाल्नलाई, ज्यानवरको हिलो मिलो पखाल्नलाई चाहिँ यहाँ फेरि एउटा धारा तयारी गर्दै गरेको अवस्था यस्तै छ। घरको लुते धन्दा कहिले नसक्ने।